हेलो एभ्रिवान, हामी युनिट सेभेनको insurance companies and pension फन्ड्सको question गर्दै थियौँ र यस पार्टमा चाहिँ हामी इन्सुरेन्स पेमेन्टको टाइप्सहरू र योसँग रिलेटेड क्वेसनहरू सल्भ गर्छौँ। टाइप्स अफ इन्सुरेन्स पेमेन्ट भन्ने जुन टपिक छ, यसमा तिनवटा टाइप्स हुन्छ। एउटा हुन्छ simple annuity, fixed period life annuity र अर्को हुन्छ फिक्स्ड पेमेन्ट एन्युटी। अब सिम्पल एन्युटीको बारेमा पहिला बुझौँ। सिम्पल एन्युटी भनेको there are two types of simple annuity। एउटा हुन्छ अर्डिनरी एन्युटी, अर्को हुन्छ एन्युटी ड्यु। ठिक छ। अर्डिनरी एन्युटी भनेको कस्तो? If payments are made at the end of year is called ordinary annuity। इयरको लास्टमा, वर्षको अन्तिममा पेमेन्ट गरिन्छ भने ordinary। If payments are made at the beginning of the year, इयरको सुरुमै पेमेन्ट गरिन्छ भने एन्युटी ड्यु हुन्छ। यदि क्वेसनले अर्डिनरी एन्युटी भनेर चाहिँ क्वेसनले त भन्दैन, तर payments are made at the end of the year भन्यो भने हामीले यो फर्मुला लगाउनु पऱ्यो। बिगिनिङमा पेमेन्ट छ भने यो फर्मुला लगाउनु पर्ने हुन्छ। ठिक छ। र के पनि भनेको छैन भने अर्डिनरी एन्युटीबाट गर्नुपर्ने हुन्छ। अब हामीले यसमा निकाल्नु पर्ने जम्मा दुईवटा कुरा हुन्छ, एउटा प्रेजेन्ट भ्यालु, अर्को फ्युचर भ्यालु। प्रेजेन्ट भ्यालुको फर्मुला हुन्छ पिएमटी। पिएमटी भनेको annual payment, one minus one divide by one plus आईको power an divide by I हुन्छ। फ्युचर भ्यालु चाहिँ PMT payment one plus आईको power n minus one divide by I हुन्छ। यसलाई मल्टिप्लाई वान प्लस I, one plus आईले गरिदियो भने यो चाहिँ एन्युटी ड्यु हुन्छ, किनकि बिगिनिङमा तिरेपछि इन्ट्रेस्ट आउने हुन्छ, इन्ट्रेस्टलाई हामीले लास्टमा राख्छौँ। ठिक छ। यो फर्मुलाबाट गरे पनि भयो, नत्र यो टेबल मेथडबाट गरे पनि भयो। टेबल मेथडबाट चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो भने, पिभी निकाल्नु पऱ्यो भने PMT multiply PVIFA I N year गर्नुपर्ने हुन्छ, वान प्लस I गर्ने। एफपी निकाल्नु पऱ्यो भने PMT multiply FPIFA I percentage N year multiply one plus I गर्नुपर्ने हुन्छ। र अर्को पिएमटी भनेको एनुअल पेमेन्ट हो। यसलाई क्वेसनमा अमाउन्टसँग जोडिएर पर, इच, एभ्री, इक्वेल र एनुअली भन्ने वर्ड आयो भने त्यो सधैँ पिएमटी हुन्छ। पिएमटी भनेर पेमेन्ट भनेरै छुट्याएर तोकेर भन्दैन। यसमा चाहिँ per, each, every, equal, annually भनेर चाहिँ भन्ने वर्ड आयो भने त्यो सधैँ पिएमटी हुन्छ। ठिक छ। र क्वेसनमा pay amount, charge amount, by amount, purchase amount निकाल्न सोध्यो भने जहिले पनि पिभी निकाल्ने, एफपी ननिकाल्ने। के भने नि pay amount, charge amount, by purchase, pay, charge, by purchase भने नै पिभी निकाल्ने। यो भयो हाम्रो detail information about simple annuity। अब यो हेरौँ fixed payment annuity। Fixed payment एन्युटीको formula हुन्छ पिभी वान प्लस आईको power T equals to PMT one minus one, one plus आईको power n divide by I हुन्छ। ठिक छ। अब यसमा टी भनेको स्टार्टिङ इयर, एन भनेको total year, begin at the end of current year भन्यो भने टी जेरो हुन्छ। Begin at the end of 5 year भने टी चाहिँ जहिले पनि के हुन्छ त? फाइभ हुन्छ। जुन इयरबाट चाहिँ बिगिन हुन्छ, त्यही चाहिँ स्टार्टिङ इयर हुन्छ। करेन्ट इयर भन्यो भने जेरो, फाइभ इयर भन्यो भने five। Present value भनेको चाहिँ pay amount, charge amount, purchase amount क्वेसनमा यति भनेको छ भने पिभी निकाल्ने भयो। Annual annuity payment amount भनेको पिएमटी भयो। जहिले पनि अहिले हेरेको जस्तै हो, per, each, every, equal, annually amount आयो भने अमाउन्टमा पिएमटी हुन्छ। र अर्को भनेको हाम्रो फिक्स्ड पिरियड लाइफ एन्युटी। ठिक छ। फिक्स्ड पिरियड लाइफ एन्युटी भनेको फेयर प्रिमियम निकाल्नु पर्ने हुन्छ। फेयर प्रिमियम निकाल्दाखेरि PMT multiply PVIFA IN गर्नुपर्ने हुन्छ। PVIFA I percentage M year multiply one plus आईको power T, यसको फर्मुला हुन्छ फिक्स पिरियड लाइफ एन्युटीको। अब यसमा हामी यसको फुल फर्म हेऱ्यौँ। पिएमटी भनेको एनुअल पेमेन्ट भइहाल्यो, एन्युटी पेमेन्ट। एन भनेको number of annuity payment, M भनेको number of premium payment, T भनेको स्टार्टिङ इयर। हामीले यहाँ पनि हेरिसक्यौँ। यो भयो तिनवटा केस। के के अरे हामीले यो टाइप्स अफ इन्सुरेन्स पेमेन्ट।
अब यसपछि हामी एक्जाममा सोधेको एउटा क्वेसन, दुईवटा क्वेसनसम्म गर्छौँ र भ्यायो भने तिनवटा पनि गर्छौँ। 2022 जुलाई मेकअपमा सोधिएको क्वेसन छ, सजिलो छ, यो गरौँ है त। 2022 जुलाई मेकअपको हेरौँ। यसमा भनेको छ, you deposit 10,000 annually, वर्षको 10,000 हामीले एनुअली डिपोजिट गर्छौँ into a life insurance fund for the next 10 years, after which time you plans a retire भनेको छ। एमा सोधेको छ, if the deposit are made at the beginning of the year and earn at interest 8%, what will be the amount in the retirement fund at the end of year 10 भनेर सोधेको छ। हामी एबिसीको वान बाई वान गरेर सल्भ गर्छौँ है त। ल, अब सल्भ गरौँ। 2022 जुलाई मेकअपको सबैभन्दा पहिला यसको हामी गिभन क्लियर हुने गरेर सारौँ। यसमा गिभन दिएको छ, मैले अलिक बुझ्ने गरी लेख्थेँ क्वेसनमा, पर, इच, एभ्री, यसरी त लेख्नु पर्दैन, मैले बुझ्नको लागि लेखिदिएको। एनुअली भनेर आयो भने पेमेन्ट हुन्छ। यसमा पेमेन्ट 10,000 छ, 10,000 एनुअली भनेको छ। भनेपछि अब एनुअली 10,000 हुने भयो। एनुअली यो भनेको पेमेन्ट हो, 10,000 हुने भयो। त्यसपछि क्वेसनले भनेको छ, fund for the next 10 years, year कति दिएको छ? 10 इयर्स, ठिक छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि, after which time you plan to retire भनेको छ। Payment are made at the beginning of year, यदि बिगिनिङमै पेमेन्ट गरिन्छ भने त्यसलाई हामी एन्युटी ड्यु भन्छौँ, ठिक छ। हामीले यसमा 10,000 डिपोजिट गरिसकेका छौँ भनेको छ। भनेपछि यो payments are made at the beginning of the year भनेपछि यो के भयो त? एन्युटी ड्यु भयो। सुरुमै जम्मा गरे भएर एन्युटी ड्यु हो। अब यसमा दुईवटा फर्मुला लगाएर हामीले गर्न सक्छौँ। कुन कुन फर्मुला भयो एन्युटी ड्यु भयो भने? यो पिएमटी 1 माइनस 1को फर्मुला लगाए पनि भयो, नत्र डाइरेक्ट पिभी पिएमटी पिभिआइएफए लगाए पनि भयो। फ्युचरमा यो भ्यालु लगाए पनि भयो, नत्र फ्युचरमा यो भ्यालु लगाएर गरे पनि भयो। अब एन्युटी ड्यु भइसकेपछि अब हामी यसको फर्मुला लगाएर गरौँ। एमा हामीलाई भनेको छ, if the deposit are made at the beginning of the year, annuity due भइहाल्यो, and earn at interest 8%। एमा भनेको छ इन्ट्रेस्ट रेट दिएको छ, सारौँ गिभन इन्ट्रेस्ट रेट 8% छ। What will be the amount after 10 years? 10 वर्षपछि अमाउन्ट के होला भनेर हामीलाई फ्युचर भ्यालु सोधेको छ। अब फ्युचर भ्यालुको फर्मुला लगाउँ। दुईवटा फर्मुला छ, जुन लगाइनु भइहाल्यो। फ्युचर भ्यालु एफबी, अलिकति फास्ट र छिटो हुने सजिलो फर्मुला यही हो, यो लगाएँ मैले। PMT FB IFA, I percentage N year multiply 1 plus I। यो भयो यसको टेबल फर्मुला। अब यसको भ्यालु एड गरौँ।
पिएमटी भनेको 10-10 हजार उसले राखिरहेको छ। फ्युचर भ्यालु निकाल्नु छ, एफपिआइएफए। आई भनेको 8%, एन भनेको 10 वर्षपछि कति हुन्छ। अनि यसको एन्युटी भएको कारणले यसमा गर्नु पऱ्यो हामीले, एन्युटी ड्यु भएको कारणले वान प्लस I भनेको 8%, ठिक छ। अब भ्यालु पुट गरौँ। 10,000 जस्ताको तस्तै मल्टिप्लाई 14.4866, यसको भ्यालु आउँछ 8% 10 इयर्समा 14.4866 मल्टिप्लाई 1.08। यसलाई मल्टिप्लाई गर्दा कति आउने भयो त? 15,000 6455, 15,000, सरी, 1,56,455 आउने भयो। यो सक्यो। अब बीमा भन्छ, instead of a lump sum, एकैचोटि 1,56,455 फ्युचर भ्यालुमा 10 वर्षपछि लिनुभन्दा you wish to receive annuities for the next 20 years, अझै 20 वर्षपछि लिन चाहन्छ रे, years 11 through 30, ठिक छ। यो 10 वर्ष भयो, 10 वर्षमा फेरि 30सम्म लिन चाहन्छ रे। What is the constant annual payment you expect to receive at the beginning of each year if you assume an interest rate of 8% during the distribution period भनेर भनेको छ। यो बीमा के भन्यो भन्दाखेरि हामीले जुन 10,000 10 वर्षको लागि हाल्छौँ भने 10 वर्षपछि 1,56,000 हुन्छ वर्षै पछि हाल्यो भने। तर हामीले 1,56,455 नलिने, होइन, 1,56,455 नलिने हो भने अरू नेक्स्ट 20 इयर्ससम्म, 20 वर्षसम्म चाहिँ एन्युटी पेमेन्ट अमाउन्ट पिएमटी लिन पाउनुहुन्छ भनेर क्वेसनले भनेको छ। त्यो पेमेन्ट चाहिँ निकाल, पिएमटी निकाल भनेको छ। जस्तै कि यो 10 वर्षसम्मको लागि त भयो, 10 वर्षमा आउने कति भयो त? 1,56,000। अब स्टार्ट हुन्छ 11 वर्षबाट। अब हामीले 1,56,000 नलिने हो भने हामीसँग 10 वर्षपछि कति आउँछ त? 1,56,455 आउँछ। 10 वर्षमा हामीलाई 1,56,455 आउँछ। यदि हामीले यो पैसा नलिने हो भने, 20 वर्षपछि लिने हो भने, होइन, 20 वर्षसम्म एन्युटी पेमेन्ट अमाउन्ट लिने हो भने पिएमटी निकाल भन्छ। ठिक छ। यो 11देखि 20 वर्ष भनेको कति हो त? अब 10मा 20 जोड्यो भने 30 वर्ष हुने भयो। 11 वर्षबाट स्टार्ट हुने भयो। हामीसँग 10 वर्षमा जति छ, 11 वर्षको स्टार्टमा त्यति नै हुने भयो। यो 10 वर्षको एन्डमा 11 वर्षको स्टार्टिङमा त्यति नै हुने भयो। 30 वर्षसम्म चाहिँ हामीलाई पेमेन्ट कति हुने भयो भन्छ। अब यसलाई हामीले पिएमटी निकाल भन्छ। वार्षिक पैसा कति हुन्छ? 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, होइन? प्रत्येक वर्ष चाहिँ कति कति आउँछ? If interest 8% छ एन्ड 20 वर्षको लागि हो भने, हामीले 10 वर्षपछि 1,56,000 नलिने हो भने, होइन, कति आउँछ प्रत्येक वर्ष सोध्छ हामीलाई। एनुअल पेमेन्ट पिएमटी निकाल भन्छ बीमा। एनुअल पेमेन्ट पिएमटी कति होला? अब यसको फर्मुला लगाउने, अघि एफबीको लगायो, अब पिबीको लगाउने। PB equals to PMT multiply PVIFA, ठिक छ, I percentage and year multiply 1 plus I। अब पिबी कति छ त हाम्रो? 1,56,455, 1,56,455 छ। हामी यो लिँदैनौँ। पिएमटी नलियो भने 20 वर्षसम्म हामीलाई पिएमटी कति आउँछ निकाल भन्छ। पिभिआइएफए 8%नै हुन्छ, 20 वर्षसम्मको पिएमटी निकाल भन्छ। I plus 8% यसरी निकाल्नु पर्यो। 1,56,455 जस्ताको तस्तै पिएमटी निकाल्नु छ। यसको भ्यालु पिभिआइएफए टेबलको 8% 20 इयर्समा हेर्दाखेरि 9.8181 हुन्छ र यो गर्दाखेरि 1.08 हुन्छ। अब 1,56,455 equals to PMT multiply 10 plus 6035 हुन्छ। ठिक छ, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि 10.6035 हुन्छ। अब therefore PMT equals to 1,56,455 divide by 10.6035 हुन्छ, रुपिस 1, सरी, 14755। यो क्वेसनले सोधेको ए र बीमा हामीले निकाल्यौँ। एमा भनेको थियो इन्ट्रेस्ट रेट 8% हुन्छ होइन, 10,000 उसले वर्षको तिर्छ, 10 वर्षसम्म कति हुन्छ भनेर फ्युचर भ्यालु सोध्यो। फ्युचर भ्यालु हाम्रो 1,56,455 हुन्छ भन्यो। त्यसपछि बीमा 1,56,455 एकैचोटि नलिकन वर्ष वर्षमा अझै 20 वर्षसम्म लिने हो भने, यानि कि 10देखि 30 वर्षसम्म जाने हो, लिने हो भने चाहिँ पिएमटी कति आउँछ, पिएमटी निकाल्नु भन्यो, पिएमटी पनि निकाल्यौँ। अब सीमा हेरौँ। सीमा छ repeat part A and B रे। पार्ट ए र बी फेरि रिपिट गरे above assuming earning rates of 7% रे। ठिक छ, 7% during the deposit period at the distribution period भन्छ। अब यो भनेको के हो भन्दाखेरि सीमा यदि पिएमटी 10,000 नै छ एनुअल पेमेन्ट, एन 10 इयर्स नै छ, आई चाहिँ अहिले कति थियो हाम्रो 8% थियो, अब 7% हुन्छ भने अब फेरि एमा फ्युचर भ्यालु निकाल, बीमा पिएमटी निकाल, पिएमटी भनेको एनुअल पेमेन्ट निकाल भन्छ। अब यसमा के छ अरे, यसमा 7% गर्ने, 7%को भ्यालु आउँछ, यो आउँछ, अनि यसमा पनि 7% गर्ने, यसको भ्यालु यहाँ राखेर गर्ने, सीको सजिलै भयो है त। भनेपछि यो पनि गर्नु परेन। अब यो हामीले गरेको चाहिँ एन्युटी ड्युको अर्को एकदम इम्पोर्टेन्टवाला क्वेसन छ, त्यो पनि एकचोटि हेरौँ। क्वेसन छ 2017को, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ। 2017को केसमा सोधेको क्वेसन हो, 30 मार्क्समा सोधेको थियो यो क्वेसन छ। अब यसमा यो अलि लामो पनि हुन्छ क्वेसन। यसमा भनेको छ, suppose that 50 years old person, यो 50 वर्षको मान्छेले वान्टेड टु पर्चेस, यो 50 वर्षको मान्छे हामीलाई मतलब भएन, इग्नोर गर्नुपर्छ। 50 years old person wanted to purchase an annuity from an insurance company, insurance कम्पनीबाट एन्युटी पर्चेस गर्न चाहन्छ अरे, that would pay 15,000 until the end of the person's life रे, होइन, पर्सन्सको लाइफको एन्डसम्म 15,000 दिइरहन्छ अरे। The insurance company expected that this person would live 20 more years and it would be willing to pay 6%, यो 6 होइन 6.5% हो, मिस्टेकले 6% भएको, 6.5% on the annuity भनेको छ। अब हामीलाई सोध्छ एबिसिडीमा how much should the insurance company ask the person to pay for the annuity suppose भनेर हामीलाई सोध्छ। एबिसिडीको यो सल्भ गरौँ है त। ल, सबैभन्दा पहिला यसको हामी गिभन छार्छौँ। गिभन छार्छौँ। गिभन छ, सबैभन्दा पहिला दिएको छ एन्युटी पेमेन्ट, उसलाई कति दिन्छ त एन्युटी पेमेन्ट क्वेसनले भने अनुसार यसलाई हामी पिएमटीले डिनोट गर्छौँ 15,000, ठिक छ। अनि कति वर्षसम्म बाँच्छ भनेर कम्पनीले प्रेडिक्ट गरेको छ त, प्रेडिक्ट गरेको चाहिँ 20 वर्षसम्म तिर्नुपर्छ भनेर।
इन्ट्रेस्ट रेट कति छ त? INTEREST, interest rate 6.5%। यति क्वेसन दिएको छ। एमा सोध्छ हामीलाई, how much should the insurance company ask this person to pay for the annuity? अब कति एन्युटी दिनुपर्छ भनेर सोध्ने भनेर भनेको छ। एमा पेमेन्ट अमाउन्ट, पे अमाउन्ट भनेको के हो त? पिभी चाहिँ कति हुन्छ भनेर सोधेको छ। यो कुन क्वेसन भयो त? अर्डिनरी एन्युटी। अघि ड्युको गरेका थियौँ, यो लास्टमा तिर्ने भएपछि अर्डिनरी एन्युटी। ल, अब पिभी निकालौँ। अब यसको चाहिँ फर्मुला अघि हामीले हेरिसकेका छौँ। पिएमटी हुन्छ 1 minus 1 divide by 1 plus आईको power an divide by I, ठिक छ। यो यसको फर्मुला हुन्छ यति। अब यसलाई भ्यालु पुट गर्ने मात्र, यति मात्र हो। यसको भ्यालु पुट गर्ने। पिएमटी 15,000 भनेको छ क्वेसनले नै। अब जस्ताको त्यस्तै सार्ने, 1 माइनस 1 1, आई भनेको कति छ त? आई भनेको 6.5 भनेको 0.065 को पावर एन भनेको 20 डिभाइड बाई I भनेको 0.065। ल, यति हो। अब यसलाई एकैचोटि सक्छ भने गरे पनि भयो, न त स्टेप बाई स्टेप गर्ने हो भने चाहिँ 15,000 जस्ताको तस्तै 1 minus 1 divide by 3.5236 divide by यसले यसलाई प्लस गर्यो, यसको पावर 20 निकाल्यो, ठिक छ, 0.065। इन केस पावर 20 निकाल्न आउँदैन भने कसरी निकाल्ने भन्दाखेरि 1 प्लस 0.065 गर्ने, टोटल निकाल्ने। यो एक्स why भन्ने छ, यसलाई थिच्ने, 2 0 लेख्ने, आइहाल्यो 3.5236, 3.5236। यो एक्स why हो पावर। ल, अब यो गर्यो। यो गरिसकेपछि 15,000 जस्ताको तस्तै, 1 जस्ताको तस्तै। अब वानले यसलाई डिभाइड गर्यो, कति आउँछ त? 0.2838 divide by 0.065। अब त एकैचोटि गऱ्यो भइहाल्यो। वान माइनस यो गऱ्यो, यसलाई डिभाइड गऱ्यो, मल्टिप्लाई 15,000 गर्दाखेरि प्रेजेन्ट भ्यालु कति आउने रहेछ त? 165,276.92, ठिक छ। 1,65,276 आउनु रहेछ। अब बीमा हेरौँ। बीमा भनेको छ, suppose a second 50 year old person, अर्को सेकेन्ड पर्सन छ 50 वर्षकै। Suppose a second 50 year old person is much healthier and expected to live 25 वर्ष। अर्को पनि 50 वर्षकै मान्छे छ, तर ऊ चाहिँ 25 वर्षसम्म बाँच्छ अरे। How much this healthier person should be charged for the annuity? अब यो त गर्न नपर्ला, किनकि सेम प्रोसेस सेमै गर्ने हो, मात्र 20को ठाउँमा 25 हाल्ने हो। अब यो सानो ठाउँ छ, यसमा म यो लेखिदिइहालेँ। Number of years 25 years, PMT 15,000 तिर्छ उसले, I 6.5 छ भने pay amount or charge amount निकाल भन्छ हामीलाई। पिभी सेम यही त हो। अब फर्मुला पनि त्यही हो, PV equals to PMT 1 minus 1 divide by 1 plus आईको power an I, ठिक छ। अब यसमा कसरी गर्ने? 15,000 जस्ताको तस्तै, I 1 1 1 लेख्ने, वान लेख्ने, आई पनि कति छ हाम्रो? 0.065 लेख्यो। यसको पावर मात्र 25 गरिदिने, त्यति फरक हो, ठिक छ। पावर मात्र 25 गरिदिने, डिभाइड बाई 0.065 हुन्छ। यसरी नै गर्दाखेरि यसको म एकैचोटि एन्सर लेखिदिन्छु। यसको एन्सर आउँछ 2976.92। यो राउन्डिङ फिगर गर्दाखेरि चाहिँ जति पनि आउन सक्छ, पोइन्ट पछिको अलिकति फरक आउन सक्छ। मेरोमा चाहिँ 1,82,976 आएको छ। यो भइहाल्यो, ए को जस्तो सेमै हो है त, यसमा फरक परेन। अब सीको हेरौँ। सीमा भनेको छ, Instead suppose the person in art A buys a fixed payment annuity today। अब एले चाहिँ फिक्स्ड पेमेन्ट एन्युटी किन्छ अरे यतिको 10 लाखको। What is the annual cash flow? अब यसलाई क्यास फ्लो निकालो from this annuity over 20 इयरको लागि। If the annuity earns a guarantee annual 6.5%, assume that the payment are to begin at the end of 5 years भन्छ सी नम्बरमा। सी नम्बरको हेरौँ। सी नम्बरको गर्नुभन्दा अगाडि यसको गिभन सारौँ। क्वेसनमा तोकेरै भनेको छ fixed payment annuity, fixed payment annuity। अब फिक्स्ड पेमेन्ट एन्युटी भनेपछि फिक्स्ड पेमेन्ट एन्युटी भनेपछि यो फर्मुला लगाउनु पर्यो। यदि क्वेसनमा फिक्स्ड पिरियड लाइफ एन्युटी भन्यो भने यो फर्मुला लगाउनु पर्यो। अब हामीलाई फिक्स्ड पेमेन्ट एन्युटी भनेर क्वेसनले तोकेरै भनेको छ है त। सीमा फिक्स्ड पेमेन्ट एन्युटी भनेको छ, अनि उसले कतिको किन्छ त? प्रेजेन्ट भ्यालु पिभी रुपिज 10 लाख अनि annual annuity cash flow, annual annuity cash flow PMT कति हुन्छ भनेर क्वेसनले सोधेको यति हो। नम्बर अफ इयर्स अर्को दिएको छ हामीलाई क्वेसनमै, नम्बर अफ इयर्स एन चाहिँ 20 वर्षको लागि हो र इन्ट्रेस्ट रेट चाहिँ आई 6.5% हो भन्यो भने अब हामीलाई टी पनि निकाल्नु छ। टी हेरौँ। क्वेसन हेर्दाखेरि सीमा भनेको छ, Instead suppose the person in A buys fixed payment 10 lakh लेखिहाल्यो। What is the annual cash flow? Cash flow सोधेको छ 20 वर्षको लागि। Earns a guarantee annual return 6.5% कमाउँछ। Assume that the payment are to begin at the end of 5 year। अब इन्ड अफ 5 इयर भनेपछि हामीले के बुझ्नु पऱ्यो त? हामीले अघि पनि हेरिसकेका थियौँ यो फर्मुला हेर्दाखेरि, begin at the end of 5 year, end of 5 year भन्यो भने टी हुन्छ, त्यो टी 5 भयो। करेन्ट भए 0 हुन्थ्यो, इन्ड अफ 5 भने 5, इन्ड अफ 2 भने 2, इन्ड अफ 3 भने 3। अब यसको फर्मुला राखौँ, पिभी 1 प्लस आईको power T equals to PMT। ठिक छ, यो फिक्स्ड पेमेन्ट एन्युटीको फर्मुला हो है, क्वेसनले भनेको छ, फर्मुला याद गर्नुपर्ने हुन्छ। अब फर्मुला त्यो हो, 1 minus 1, 1 plus आईको power n divide by I, सेमै formula छ। अब पिभी भनेको 10 लाख क्वेसनले भनेको छ, आई जस्ता वान जस्ताको तस्तै, आईको ठाउँमा 5%, ठिक छ। ल, वान प्लस भयो, पावर 0.0655 भनेको छ, 65 भयो। अब यसको power an, sorry, T, T भनेको कति छ त हाम्रो? 5, 5 भयो। त्यसपछि equals to PMT 1 minus 1 divide by 1 plus I भनेको 0.065को पावर एन, एन भनेको 20 वर्षसम्मको लागि दिएको छ, 0.065। ल, यति हो।
अब यसले यसलाई जोड्ने, यसको पावर 5 निकाल्ने, मल्टिप्लाई 10 लाख गर्दाखेरि 1370086.66 आयो। यो भनेको 13,70,086 आयो। इक्वल्स टु पिएमटी जस्ताको तस्तै, वान छ माइनस वान छ। अब यो प्लस यो यसको पावर, यो प्लस यो यसको पावर 20 गर्नु पऱ्यो। यो गर्दाखेरि 3.5236 divide by 0.065। ठिक छ। अब सकिहाल्यो। 13,07,008 छ। ठिक छ। 13,70,086.66 equals to PMT। अब वान माइनस, अब यसले यसलाई डिभाइड गर्ने, यसले यसले डिभाइड गर्दाखेरि 0.2838 हुन्छ, divide by, whole divide by 0.065 or 1370086.66 जस्ता जस्तै पिएमटी पनि जस्ताको त्यस्तै। अब यो माइनस यो डिभाइड बाई यो गर्दाखेरि 11.0185 आउँछ र पिएमटी यसमा आउँछ, यसले डिभाइड गर्दाखेरि ₹124344.21 आउँछ। यो सकियो। ठिक छ। अब डीमा हेरौँ। यो भयो फिक्स्ड पेमेन्ट एन्युटी। डीमा हेरौँ। Now suppose that the annuity is fixed period life annuity। अब फिक्स्ड पिरियडको लागि दियो। फिक्स्ड पिरियडको पनि हामीले फर्मुला हेरिसकेका छौँ। Fixed period life annuity, fixed period life annuity। ठिक छ। अब यसको फर्मुला लगाउनु पर्यो। डीमा के के दिएको छ गिभन हेरौँ। Now suppose that annuity is fixed period life annuity policy which pays 15 years, 15 वर्षको लागि एन्युटी 15,000 दिन्छ। Starting 5 years from now, the policy requires making five annual premium payments to receive this benefit. If cost of money is 8%, what is the annual premium to be under this annuity contract? अब जे भने नि हामीलाई फर्मुला थाहा छ, फर्मुलामा चाहिने चाहिने भ्यालु राख्छौँ, गर्छौँ। सबैभन्दा पहिला नम्बर अफ एन्युटी पेमेन्ट्स 15 वर्षको लागि दिएको छ। नम्बर अफ गिभन सारेको यो number of annuity payment कति छ त? 15 इयर्स। अनि एन्युटी पेमेन्ट दिएको छ अर्को, एन्युटी पेमेन्ट पिएमटी कति दिएको छ? 15,000 प्रत्येक वर्ष। नम्बर अफ प्रिमियम पेमेन्ट जे जे दिएको छ त्यति सारौँ। नम्बर अफ प्रिमियम पेमेन्ट, यसलाई एमले डिनोट गर्छ, हामीले अघि फर्मुलामा नि हेरेको थियो, यसको 5 हुन्छ। अब टी दिएको छ, स्टार्टिङ इयर टी दिएको छ 5, इन्ट्रेस्ट रेट दिएको छ लास्टमा I equals to 8%। That's it। अब हामीलाई निकाल्नु पर्यो फिक्स पिरियड लाइफ भनेपछि यसको फर्मुला लगाउनु पर्यो, फेयर प्रिमियम। फेयर प्रिमियम यसको फर्मुला हुन्छ PMT multiply PVIF AI percentage N year divided by PVIFA I percentage M year multiply 1 plus आईको power T। यो हुन्छ यसको फर्मुला।
अब यसको भ्यालु पुट गरौँ। यो भयो 15,000 पिएमटी क्वेसनमा दिएको छ। पिभिआइएफए 8% 15 वर्षको लागि भनेकै छ। पिभिआइएफए 8% एम भनेको 5 वर्ष दिएकै छ क्वेसनमा, मल्टिप्लाई वान प्लस इन्ट्रेस्ट 8% छ, 0.08को पावर फाइभ। ल, अब सकिहाल्यो यो। अब यसको भ्यालु निकाल्ने त हो। यसको भ्यालु पिभिआइएफए टेबलको 8% 15 वर्षमा हेऱ्यो भने 15,000 जस्ताको त्यस्तै यसको भ्यालु छ 8.5595 divide by 3.9927 multiply 1.4693। ठिक छ। अब यसको आउने भयो, माथिको मल्टिप्लाई गर्दाखेरि आउने भयो 128392.5 divide by 5.8665। यो भयो ₹21,885.71। सक्यो। ठिक छ। डीको पनि सकियो। हामीले 2022को गऱ्यौँ ए र बी, सीको 7% हालेर सेम गर्ने हो। त्यसपछि 17को गऱ्यौँ। 17कोमा अर्डिनरी एन्युटीको केस थियो, यो गऱ्यौँ। बीको पनि गऱ्यौँ। सीमा हामीलाई फिक्स्ड पेमेन्ट एन्युटीको दिएको थियो, यो फर्मुला हालेर गऱ्यौँ र डीमा फिक्स्ड पिरियड लाइफ एन्युटी दिएको थियो, त्यो पनि गऱ्यौँ। अब लगभग लगभग आजको भिडियो बनाउन सकिसक्यो। एउटा लास्ट सानो 5 मार्क्सको क्वेसन हेरौँ। क्वेसन छ, छोटो क्वेसन छ। 2019 December makeup question छ। क्वेसनले भन्छ, suppose a civil employee of Government of Nepal was, होइन, यो गर्नुभन्दा अगाडि इम्पोर्टेन्ट क्वेसन नै हो, यसको बारेमा अलिकति बुझौँ। अब पेन्सन पनि दुई किसिमले मन्थली पेन्सन दिनुपर्ने हुन्छ हामीले। एउटा पेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि monthly pension for a sea captain। Sea क्याप्टेनको लागि मन्थली पेन्सन निकाल्नु पऱ्यो भने last salary multiply year of service divide by 40 गर्ने र अर्को monthly pension except sea captain गर्नु पऱ्यो भने चाहिँ last salary multiply year of service divide by 50 गर्ने। प्रायः जस्तो 99% क्वेसनहरू चाहिँ योवाला आउँछ। जति पनि जबहरू हुन्छ, यही हुन्छ। यदि क्वेसनले सी क्याप्टेन भनेर तोकेर भन्यो भने चाहिँ डिभाइड बाई 40 गर्ने, नत्र भए डिभाइड बाई 50 गर्ने। ठिक छ। अब 2019 डिसेम्बरमा भनेको छ, सपोज अ सिभिल इम्प्लोइ भनेको छ। सिभिल इम्प्लोइ भनेको त सी क्याप्टेन होइन भनेपछि डिभाइड बाई के गर्नु पऱ्यो? 50 गर्नु पऱ्यो। Civil employee of Government of Nepal was employed on वैशाख 2, 2045। वैशाख 2, 2045मा इम्प्लोइड भएको अरे, वैशाख 2, 2077 सालसम्म भयो अरे। Her last salary will be rupees 51,000 per month. At the time of retirement, how much monthly pension will she receive upon retirement भन्छ। अब सजिलो छ यो क्वेसन। यसको गिभन सारौँ, 2 मिनटमा सकि नै हाल्छ। गिभन, इयर अफ सर्भिस चाहिन्छ हामीलाई। फर्मुला अनुसार इयर अफ सर्भिस निकालौँ। उसले अहिलेको टाइम क्वेसनमा भएअनुसार 2077 हो र उसले जब जोइन गरेको 2045मा हो भने 32 वर्ष काम गरेको भयो। ठिक छ। र उसको लास्ट स्यालेरी क्वेसनमा भनेअनुसार लास्ट स्यालेरी 51,000 छ अरे भने मन्थली पेन्सन कति होला भन्छ। मन्थली पेन्सन कति होला? अब मन्थली पेन्सन इक्वल्स टु, ऊ सी क्याप्टेन होइन भनेपछि लास्ट स्यालेरी, सी क्याप्टेन भए पनि नभए पनि लास्ट स्यालेरी नै हुन्छ। इयर्स अफ सर्भिस पनि सेमै हुन्छ। इयर्स अफ सर्भिस तर डिभाइड बाई, सी क्याप्टेन भएको भए 40 हुन्थ्यो, ऊ सी क्याप्टेन होइन, सिभिल इम्प्लोइ हो, 50 हुने भयो। ठिक छ। Last salary 51,000, year of service 32, बाई 50 गर्दाखेरि उसको मन्थली पेन्सन कति आउने भयो त? 32,640 आउने भयो। ल, आजको भिडियो यति नै। अब हामीले आज के के पढ्यौँ भन्दाखेरि अहिले यो पार्टमा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ मेन त यो पढ्यौँ, types of insurance payment, simple एन्युटीको ordinary annuity हालेर पनि क्वेसन गऱ्यौँ, एन्युटी ड्यु राखेर पनि क्वेसन गऱ्यौँ, यो फर्मुला लगाएर यो गऱ्यौँ। त्यसपछि फिक्स्ड पेमेन्ट एन्युटीको फर्मुला यो लगायौँ। यसको गिभनहरू यस्तो छ, बिगिनिङ भनेर यस्तो हुन्छ र फिक्स्ड पिरियड लाइफ एन्युटीको पनि क्वेसन राखेर गऱ्यौँ। भनेपछि लगभग लगभग हामीले यो आजको क्वेसनहरू सबै सकायौँ। भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, बाई बाई, thank you.